खेतालाहरू खोजेछ, एउटा मात्रै बोकेर जानु पर्यो, अहिले धेरै सकिँदैन। यस्तो हालत भइरहेछ, सबै पराल भिजेर लुलो। बाफ्रे, यसपालि यत्रो धेरै पराल खेर जाने भयो। उइला त दिएको झर हो, भत्काउनु त एकैछिन हुन्छ, बनाउनु चाहिँ गाह्रो छ। थाम्छ त्यसले,
धन भएको बुद्धि नभएको।
काम चलाउ भयो। हावा आयो भने त फेरि फर्लाक फर्लाक पार्ने होला। कचलको केटीहरूको काम छैन यहाँ। गरौँ भएछ बाबे, गरौँ त लास्टै। सो हेलो एभ्रिवान, हेलो साथीहरू, के छ खबर? सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि म पनि एकदमै आरामै छु। अनि आज शनिबार साथीहरू, अनि शनिबार अब हाम्रो चाहिँ माथि बर्खे हिजोको भ्लगमा देखाएको थिएँ मैले, बर्खेको बिजोग भएको थियो। अनि त्यो आज बर्खे बनाउने भनेर खेतालाहरू खोजेछ, एउटा मात्रै बोकेर जानु पऱ्यो, अहिले धेरै सकिँदैन। अनि आज चाहिँ हामी त्यो बर्खेको लागि च्यादर हान्ने भनेर काठहरू चाहिँ हानिराख्यो। च्यादर चाहिँ लिएको छैन, तर अब गएर काठहरू चाहिँ टकटुक रेडी गरिराख्ने अनि पाल लगाउने भनेर सोचेको छु। मैले आज खेताला छ, अहिले बाबु चाहिँ बिहानदेखि आउनु भएको छ, अरू दिउँसोदेखि हुनुहुन्छ खेतालाहरू। अनि आज हाम्रो शनिबारको दिनभरिको काम भनेको चाहिँ त्यो बर्खेमा आज काठ ठोक्नुपर्ने छ। अनि आज सकिन्छ जस्तो लाग्दैन, आज सकिएन भने भोलि पनि गर्नुहुन्छ। म चाहिँ अफिस जान्छु फेरि भोलि चाहिँ। अनि त्यही हो, आज दिनभरिको भ्लग हेरेर इन्जोय गर्नु होला। अनि च्यानलमा झन् सब्सक्राइब गरिदिनुहोस्, साथ सहयोग धेरै चाहिन्छ, सपोर्ट गरिदिनु होला भन्दै आजको दिन सुरु गर्न चाहन्छु। सास बढ्छ यति निस्किँदै। यहाँ छ हाम्रो बर्खे चाहिँ, बर्खेको हालत चाहिँ यस्तो भएको छ है। बर्खे चाहिँ पुरै छाना छाना उडाइदिएर यहाँभित्रको पराल सब भिजिरहेछ क्या। यहीँ होस्, यसलाई पालभित्र छोप्नुपर्छ, पाल। यस्तो हालत भइरहेछ, सबै पराल भिजेर लुलो। अब बाबे र म चाहिँ आज भत्काउने काम गर्छु मैले बिहान चाहिँ। ए पराल त भिजेर सब खत्तमै, पराल भिजेर हेर्नु त
सबै फाल्नु पिक्र
यस्तो त छ नि। ल
भर्याङ चाहिँ बोलेर कान्छाकोमा त्यो होइन भर्याङ छोटो खालको
के भर्याङ चाहिँदैन, लडाइदिनुपर्छ गर्लाम गुर्लुम लडाउनु। यो पाल निकालेर यहाँ छोप्नुपर्छ, यो नभए सबै फोहोर झर्छ यहाँ।
पछि बाँधेको होला त्यो कम पऱ्यो।
हुन्छ ल ल, हामी अब कामतिर लाग्छौँ बाबे र म। अहिले देखाउँला तपाईँहरूलाई। हेर्नु त है, पराल त भिजेर लोथ भएछ नि। बाफ्रे, यसपालि यत्रो धेरै पराल खेर जाने भयो। यहाँ अड्केको रहेछ, होइन पाल झारेको झर्छ, अड्क्यो। तान्नु कसिएर हजुर, पाल झारेको पाल। तान्नु तान्नु बाबै, तान्नु तान्नु, खुस्किँदैन, तान्नु न, चुट्टियोस् अलिकति, तान्नु तान्नु।
यता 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 यहाँ ल्याउनु न, यहाँ पाल, यहाँ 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 भित्र, अँ यहाँ भित्र यस्तो छ। अब यहाँनिर पाल लाउनु पऱ्यो यहाँ भित्रबाट, नभए त पराल सबै खानै नहुने गरी। ए बाबेले मैले भनेको बाबेले बुझ्नु भएन, अब मै झर्नु पऱ्यो। देउरालीको चिसो चिसो हावाले सानो तिम्रो नाको साराले। यस्तो छ साथीहरू हालत बर्खेको, सबै पराल जति यसपालिको एक वर्षको पराल सबै खत्तम भयो। भत्काउनु 1 मिनट, बनाउनु 2 दिन, दुई लात दिएको झर हो। भत्काउनु त एकैछिन हुन्छ, बनाउनु चाहिँ गाह्रो छ। एकैछिन दुईपट्टि एक एकपट्टि ठेल्दै लडिहाल्यो। भत्काउने फेरि लात्तले बङ्ग्ल्याङ बङ्ग्ल्याङ भत्किन्छ, भरे बनाउनु। ए भत्काउनु त एकैछिन सरत्तै सक्यो। अब बनाउनु आज भोलि कति दिन लाग्ने हो I don't know, यस्तो कामहरू मलाई थाहा हुन्न। बाबु र मैले भरे डाङडुङ भत्काइदिएँ। अब काठ बोक्नुपर्छ, ए काठ बोक्नु होला अब। चो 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 त्यो हाउ हाउ गर्दै गर। कहाँ डुलेर आइस? हँ, कहाँ डुलेर आइस? डुल्छस् तेरो डुल्छस्, घरमा बस्नु पर्दैन, किन डुलेको? हँ, डुल्छस् डुल्दैन अबदेखि? हातले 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 हात, यो मुख होइन हातले। तपाईँ डुल्छस्, नाकमा जुगा लाएर डुल्छस्, त्यो जुगा पनि फाल्नुपर्छ। पुरै खाना खाएर बसेको त त्यस्तो अल्छी लाग्यो कि,
बाइकले गर्दा यार काम पाइएन,
त्यही भएर बेचिदिइहाल्नुपर्छ क्या। मेरो त बेचिदिने अब। अनि लखर लखर 11 नम्बर गाडीमा हिँड्ने अब।
बेचिदिनै पर्छ क्यार यार।
यो गोरु खाली माथिल्लोपट्टि आएर
यो भ्याल्सी हो,
हजुर। खै म त त्यस्तो केही त थाहा पाउँदिनँ।
यो हो 9 फिटे भ्याल्सी छ त, 9 फिटे भ्याल्सी छ त।
हजुर 9 फिटे कति फिटे चाहिन्छ? सबै ऊ भिजिहाल्यो।
पर
थाम्छ त्यसले?
जाँदा यार
थामेन भने नथामोस्,
किरा चाहिँ यार मजाले चिराउनेको डर हुन्छ है कि
2-3 वर्ष थाम्छ। 3 वर्ष चाहिँ मजाले थाम्छ।
डरै पालुमा त
मार्तल मसँग छ दुईवटा।
अन्त भाइ
माथिल्लोपट्टि त छको ठिकै बस्छ, तल्लोपट्टि चाहिँ
सबै मिलाएर लाउनुपर्छ, मिलाएर लाउने कस्तो गर्नुपर्छ।
अलिकति
यहाँ तल्लोको स्केलमा जानु पर्यो, माथिल्लो माथिल्लो तल्लोपट्टि कम छ नि त होइन। यो कति छ? 10 मात्रै यस्तो तपाईँहरूमा जाउँ न एक दिन। एउटा अलिक धन भएको बुद्धि नभएको खालको हेर्नु है त्यस्तो आएको फेरि।
धन भएको बुद्धि नभएको अरे।
यो यसमा धन भएको बुद्धि नभएको खालको
इटिङ त्यहाँ मुनि छ भेना कराउँछ चिची चिची गर्दै। हाम्रो काम अब डबल वा भाटा हान्नु रह्यो। अब खाजा खानु लाग्यो। जाम बाबा खाजा खानु। भेट्नु हो के
गयो चराको बच्चा
बच्चा पनि रहेछ नि त।
बच्चा उडो?
उडो
यहाँ चाहिँ झन् म टाउको नि
ए अघि म त यतातिर खोजेँ हिँडेँ, देखिनँ मैले, यहाँ रहेछ।
छ कि छैन अहिले?
गुड्दैछ भने बच्चै गएको होला,
एउटा रहेछ,
बच्चा दुई
एउटा मात्रै गएको हो।
अब तिनवटा गयो। ए यो चाहिँ रहेछ होइन, बच्चै हो यो।
होइन, दुईवटा त माउ छ बच्चै हो र।
ए उड्ने बेला भएको रहेनछ।
हरियो चरा रहेछ।
आउँछ गयो त घरमा, ला मरेन त, आगोमा पस्यो गएर।
कुन त आउँदैन होला।
तिमीहरूकै अगाडि भयो। ल जाऊ जाऊ जाऊ।
अघिल्लो चारो ल्याउँदै खुवाउँदै गर्दै थियो, गयो त उडेर। त्यो त भट्टीमै झऱ्यो त अनि।
मैले फोन कहाँ
फोन तपाईँको त्यहीँ छ त।
ऊको हरियो हो, हरियो हो, त्यो लाग्थ्यो।
खाजा पाक्यो हो, आलु खाजा बस्यौँ, खाजा खायौँ, बाङटुङ हानेर अनि गोल खेल्नु पुग्नुपर्छ।
खाजा खाएर ठुकिहाल्नु
पानी उखाले त्यहाँ उभिरहेको बच्चा जस्तो लागेको थियो मलाई।
खोइ त बाबै, माइलो बाबा। तिमीलाई तपाईँको अगाडिबाट गयो त, तपाईँकै अगाडिबाट गयो।
यहाँ चरा गएन त यहाँनिर एउटा चरा उडेर आएको थियो त्यहाँ।
देख्नुभयो त तिमीहरूले उता गएको?
ए उतै देखेँ मैले त उता।
कताको?
उसो उता हरियो उता उता गयो।
अँ ओइले
अँ
मैले भनेको नि त।
भेना आउनु भित्रै। अस्ति आलु जितेर खायो, आज खेदा लाएर आलु खाइयो होइन।
त्यो के भयो के भयो
पसौँ, चिउरा पनि लगाइदिनु छेउछेउमा खानुहुन्छ होला।
बाहिर तार गएको क्या दाइ,
ए त्यो लाइन्छु म।
आलुपाती।
हजुर
आलुपाती भन्छ त,
बाहिर तार गएको,
तार चाहिँ हो,
मिटर बक्स चल्दैन नि त।
आलुपाती भन्थ्यो, आलुपाती आलुपाती भन्थ्यो।
हजुर हजुर
जहिले खानु त क्या त्यो होला त्यो त। यो पहिलो
चिउरा ल्याइदिनु नि।
के छ त्यो चिया पनि बनाउनु पर्यो भनेर।
आउनु भित्रै।
पिरा छ पिरा।
त्यो प्राविधिकको नाम के अरे?
हजुर
त्यो प्राविधिकको नाम त्यो त कहाँ अहिले कम महँगो परेको।
के राम्रो के महँगो परेको रे? ल काम सकियो आजलाई, काम चलाउ भयो। हावा आयो भने त फेरि फर्लाक फर्लाक पार्ने होला। च्यादर नआइन्जेललाई चाहिँ यस्तो जुगाड गरियो। काम सकियो आजलाई, अब भलिबल खेल्न लाग्ने हो। ओ चिन्टु मिन्टु कता हिँडेको त? यो पनि मसँगै पो आउँछ त हौ। यो कन्याम माग्नु कम्ती बाटो छ यो। अर्कोले चाहिँ कुटे खाएर कहाँ पुग्यो। आइज आइज
बेलुका।
बाबै, यता हाँस्नु न, हाँस्नु न, हाँस्नु न यहाँ आएर।
घरमा खेल्दै कुकुर पो।
यो यसलाई ए हाँस्छ अरे ऊ। तपाईँ आइज आइज, ल यो बोक, ल यो बोक, लैजा उ पर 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 लैजा, पर लैजा, उता लैजा न उता लैजा।
माथिल्लोपट्टि तन्कै सरेको भाइ।
हजुर ए यो बोक्यो, यो बोक्यो, यो बोक, ल आइज, ल जा घर लगेर जा, घर जा, घर लगेर जा। अहिले तल भात दिन्छ आमाले। अब कमिला रहेछ। अब जाउँ गोल खेल्न। गोल हान्दैछु भन्नु न, म गोल हान्दैछु भन्नु न।
ओइ ओइ के माइला ओइ हेलो छिटो आइदिनु बुढा, अनि हामी खेल्दैछौँ त।
माथि आइपुगेको छ र ऊ सबैलाई हल्ला गर्दै हिँड्नुपर्छ। पहिले पहिले त हल्लै नगरिकन आउँथ्यो मान्छेहरू।
मेरो आइफोन भुइँमा राख्ने मिल्दैन फेरि।
राखिहाल्नु, तन्काउनु अलिकति, एकपट्टि खोल्दा तन्काउँदा हुन्छ। हो त्यतापट्टि
यता माथिपट्टि पनि खोलेको त्यतापट्टि हुन्छ होला हौ।
माथिल्लोपट्टि तन्काउँदा, त्यहाँदेखि तल्लोपट्टि तन्काउँदा ठिक हुन्छ। साइडलाई खुसिसक्यो। लापा नखेल्नु मामा,
नकसाउ है। अब त्यहाँ ख्याति घाँस काट्नु, बिहान उठेकोदेखिको सुँगुर चरो, पर जङ्गल जानुपर्छ बिहान। अब राति नै म पनि जान्दिनँ अब लापा खेल्नु त।
म त केही सक्दैन मामा, बिहानै कुद्नुपर्छ ड्युटी।
यहाँ आफ्नो हतार बस्छ कि त।
यहाँ आप्पाको लागि ढिँडो पाक्दैछ। अब यतै बस्नु मामा, तपाईँ पनि बस्नु न।
अनि अहिले त होइन, अघि दिन जान्छु भनेको होइन तैँले। यहाँ बुढी मान्छेलाई ढेँडो पकाउनु लाएर यस्तो यो
ढिँडो पकाउने भनेकै बुढी मान्छेले, हामीले पकाउनु जानिँदैन नि।
बुढी मान्छेले ढेँडो पकाएको हेरे
बुढाबुढी मान्छेले मात्रै यसरी ढिँडो पकाउँछन्।
त्यहाँ देखा, यहाँ बुढी मान्छे यस्तै ढेँडो कसरी पकाउँदो रहेछ।
अब म बिहा गरेर बुहारी ल्याइन्छ नि, बुहारीले उ गरिदिन्छ, ढिँडो मस्काइदिन्छ।
मस्का तिनीहरू जान्दछ
जान्दैन त, ढिँडो त खानु जान्दैन होला के होइन।
र अनि
आजकलको केटीहरूको काम छैन यहाँमा।
होइन होइन, भात पकाइदियो भने हुन्छ हौ।
भात तिउन चाहिँ तपाईँ पकाउनुहुन्छ?
अब ल्याऊ है बरु, राति तिउन पकाइदियो पनि हुन्छ, भात पनि पकाए हुन्छ।
ल तपाईँ रक्सी पार्नु नखोज्नु, अब कतै पाइन्छ होला।
त्यो ढेँडो चाहिँ कहाँ जानु?
रक्सी पार्नु बुहारी खोज्नु नि,
रक्सी मैले 6000को बेचिसकेँ, 6000को।
रक्सी पार्नु कठो बोकेर जाउँ, तपाईँहरूमा भेटिन्छ होला नि त।
म कसरी जानु? म सम्झिने जानु पर्छ।
खोज्नु अब पऱ्यो त नि। उहाँले अनि मितामै आउनुभएको होइन माथि, माथि मितामा आउनुभएको होइन नि आफै माथि। मितिनलाई भन्नु न, एउटा बुहारी चाहियो खोजिदिनु पऱ्यो, म आउँछु भन्नु न।
तेरो दुइटा बुढी आउँछस्
दुइटा होइन, म त तिन चारवटा ल्याउँछु नि।
नापिस र पालिस तेरो तेरो काती अस्तिकाले तेरो टुप्पी सुप्पी भइन्छ। तेरो ढाड।
ल बाबा के हो? ल साथीहरू, खाना पनि खाइयो अनि मामा पनि घर जाने जाने भन्नुहुँदै थियो। अनि फेरि रात पनि परिरहेको थियो, अनि मामालाई पनि यतै सुताएको, अनि म पनि सुत्नु लागेको। भिडियो यति नै थियो आजको लागि। कस्तो थियो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै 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 धन्यवाद साथीहरू। अनि तपाईँहरूलाई सपोर्ट गरिदिन्छ भन्ने आशा गर्दै आजको भिडियो इन्ड गर्छु। भोलिको ब्लग कस्तो हुन्छ के हुन्छ भोलि नै भेटौँला। आजलाई बाई बाई साथीहरू, see you next vlog, good night. अनि अर्को एउटा कुरा भन्नु बाँकी थियो, अनि त्यहाँ चाहिँ हामीले खासमा आज बनाएको ठाउँमा चाहिँ च्यादर हान्ने हो, च्यादर चाहिँ आएको छैन। अब च्यादर ल्याउनुलाई अलिकति जुटाउनु पऱ्यो, यस्तो जुटाउनुपर्छ कि जुटाएपछि मात्रै च्यादर ल्याउने भनेर काठहरू हानेर पाल लगाइदिउँ मजाले। अनि अब च्यादर चाहिँ अब पैसा अलिक भयो भने च्यादर लिएर हान्ने भनेको, अब चाँडै नै हान्दा चाहिँ राम्रो हो। हेरौँ के हुन्छ, अब भने जस्तो भएको छैन, अब ठिकै छ। अब अलिक दिन टिक्यो भने पनि पराल सबै भिजिरहेको छ, जोगिन्छ, त्यही हो। अब च्यादर लिएर हान्नुपर्ने हुन्छ, कहिलेतिर हुन्छ। त्यसको लागि पनि सब्सक्राइब गरिराख्नु, त्यो पनि देखाउनेवाला छु। सबै कुराहरू तपाईँहरूलाई सेयर गर्छु कि यो ब्लगमा सेयर गर्छु, सब्सक्राइब चाहिँ गरिराख्नु होला, माया चाहिँ गरिदिनु होला भन्दै आजलाई छुट्याउँ। सबैजनालाई good night, have sweet dream, bye bye guys, see you next vlog, bye bye.